तामाकोशी नदी मन्थलीका स्थानीयको लागि केवल बग्ने पानी मात्र थिएन। यो नदीसँग स्थानीयको जीवन, इतिहास र सम्झना जोडिएको छ। तर यही नदीमा एक दिन पानी चिर्दै पानी जहाज दौडन्छ भन्ने कल्पना सायद धेरैले गरेका थिएनन्। आज त्यो कल्पना यथार्थमा बदलिएको छ। तामाकोशी नदीको सतह चिर्दै तीव्र गतिमा अघि बढ्ने जेटबोटले मन्थलीमा नयाँ दृश्य मात्र होइन, नयाँ सम्भावनाको ढोका पनि खोलिदिएको छ। पहिलो पटक तामाकोशीमा जेटबोट सञ्चालन आएसँगै रामेछापको पर्यटनमा साहसिक पर्यटनको अध्याय सुरु भएको छ। नदीमाथि ठूलो माछा उफ्रिए जस्तै देखिने जेटबोट जब तीव्र गतिमा अगाडि बढ्छ, यात्रुहरूको मुटु एकछिन थामिन्छ। केही सेकेन्डमै डर, उत्साह र खुसी मिसिएको अनुभूति अनुहारमा झल्किन्छ। यही रोमाञ्चक अनुभूति दिन तामाकोशी मरिन एडभेन्चर प्रणालीले जेटबोट सेवा सुरु गरेको छ। जेटबोट सञ्चालन सहज निर्णय थिएन। नदीको बहाव, गहिराई, घुम्ती, ढुङ्गा र जोखिमपूर्ण क्षेत्रबारे लामो अध्ययन गरिन्छ। प्राविधिक परीक्षण सफल भएपछि छोटो दूरीमा व्यावसायिक रूपमा सेवा सुरु गरिएको कम्पनीका सञ्चालक सागर हरि अधिकारी बताउनुहुन्छ। हाल परीक्षण र छोटो दूरीमा सीमित भए पनि कम्पनीको योजना निकै लामो र महत्त्वाकांक्षी छ। आवश्यक स्वीकृति र सरकारवाला निकायसँगको समन्वयपछि मन्थलीदेखि खुर्कोटसम्म जेटबोट सञ्चालन गर्ने लक्ष्य राखिएको छ। जेटबोटसँगै ऱ्याफ्टिङ पनि चलाउने कम्पनीको योजना छ।
अहिले चाहिँ हामीले तामाकोशी मरिन एडभेन्चरबाट चाहिँ जेट बोट यो तामाकोशी नदीमा परीक्षण सञ्चालन गरिरहेका छौँ। यो हामी अहिले ट्रायल फेजमै छौँ। त्यसो भएको कारणले हामीले चाहिँ विभिन्न सरकारवाला निकायहरूसँग स्थायी अनुमतिसहित चाहिँ रुट निर्माणको चाहिँ प्रक्रिया पुरा गरेपछि मन्थली खुर्कोटसम्म चलाउने लक्ष्य लिएका छौँ। जबकि हामीले बिपी राजमार्गसँग यसलाई जोडेर मन्थलीमा चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरूलाई चाहिँ जेट बोट मार्फत तामाकोशी रिभर सफारी गराउने योजनाका साथ हाम्रो कम्पनी अगाडि बढिरहेका छौँ। र तत्कालै हामीले दुईवटा ऱ्याफ्टिङसहित हर्स राइडिङ, जेट बोट र ऱ्याफ्टिङबाट चाहिँ तामाकोशी रिभर सफारी गराउने अहिले हामीले तत्कालको लागि चाहिँ त्यो योजना निर्माण गरेका छौँ। र यो सञ्चालनमा ल्याइसकेपछि आन्तरिक पर्यटकहरूको चाहिँ भिडभाड बाक्लिँदो क्रम छ।
यदि मन्थली खुर्कोट जेटबोट सेवा सञ्चालनमा आयो भने 15 किलोमिटरको दूरी 7 मिनटमै पार गर्न सकिन्छ। अहिले यही दूरी सडक मार्गबाट पार गर्न कम्तीमा आधा घण्टा लाग्छ। यो सेवा केवल पर्यटनको लागि मात्र नभएर स्थानीय आवतजावत, आकस्मिक उद्धार र सम्भावित आपतकालीन सेवाका लागि पनि उपयोगी हुने अपेक्षा गरिएको छ। नदीलाई चुनौती होइन, अवसरको रूपमा प्रयोग गर्न सकिने उदाहरणको रूपमा जेटबोटलाई हेरिएको छ। 15 जनासम्म यात्रा गर्न सक्ने सिट क्षमताको जेटबोट सञ्चालनमा आएसँगै आन्तरिक पर्यटनको चासो र उत्साह उल्लेखनीय रूपमा बढेको छ। विशेष गरी बिदाका दिन 100 भन्दा बढी यात्रुहरूले जेटबोटबाट यात्रा गर्ने गरेको कम्पनीको तथ्याङ्क छ। पहिलो पटक पानी जहाज चढ्नेको लागि यो अनुभव अविस्मरणीय बनेको छ। नदीको बहावसँगै उफ्रँदै अघि बढ्दा कोही चिच्याउँछन्, कोही हाँस्छन् त कोही मोबाइलमा भिडियो कैद गर्न व्यस्त देखिन्छन्। जेटबोट सञ्चालनले मन्थली र आसपासको क्षेत्रमा पर्यटन गतिविधि बढ्ने अपेक्षा गरिएको छ। होटल, रेस्टुराँ, यातायात सेवा र स्थानीय रोजगारीमा समेत यसले सकारात्मक प्रभाव पार्ने स्थानीय व्यवसायीको विश्वास छ। तामाकोशी नदीलाई साहसिक पर्यटनको गन्तव्यको रूपमा विकास गर्न सके रामेछाप आन्तरिक पर्यटनको केन्द्र बन्न सक्ने सम्भावना देखिएको छ। नदी, पहाड र संस्कृतिको सङ्गममा रोमाञ्चक अनुभव थपिँदा मन्थलीको पहिचान बदलिन सक्छ। जहाज सञ्चालनका लागि आवश्यक वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन मन्थली नगरपालिकामा बुझाइएको छ। नगरपालिकाबाट स्वीकृति प्राप्त भएपछि थप कानुनी र प्राविधिक प्रक्रिया अगाडि बढाइने सञ्चालक अधिकारी बताउनुहुन्छ। तामाकोशीमा सुरु भएको जेटबोट सेवा केवल यात्राको नयाँ माध्यम मात्र होइन, यो रामेछापको पर्यटन सम्भावनाको साहसिक पहिचान र विकासको नयाँ सङ्केत हो। पानी जहाजसँगै मन्थली अब भविष्यतर्फ सरर गर्दै अघि बढिरहेको छ।